सन्दीप लामिछाने नायक बन्दा नेपालले 12 वर्षपछि हरायो स्कटल्याण्डलाई। करणले पनि पूरा गरे 100 विकेट। लक्ष्य सानो तर ठुलै सङ्घर्ष। सन्दर्भ हो त्रिकोणात्मक 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत सोमबार भएको नेपाल र स्कटल्याण्ड बीचको खेलको। लो स्कोरिङ खेलमा घरेलु टोलीलाई नेपालले 2 विकेटले पराजित गर्यो, तर त्यो क्षणका लागि अन्तिम समयसम्मै कुर्नु पर्यो। स्कटल्याण्डको टिटवुड रङ्गशालामा भएको खेलमा स्कटल्याण्डले दिएको 98 रनको लक्ष्य नेपालले 19.5 ओभरमा 8 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालले स्कटल्याण्डमाथि T20 फर्म्याटमा 12 वर्षपछि जित निकालेको हो। यसअघि सन् 2023 को T20 विश्वकप छनौटमा नेपाल स्कटल्याण्डसँग 8 विकेटले पराजित भएको थियो, तर नेपालले त्यतिखेर 2020 अन्तर्राष्ट्रिय मान्यता पाइसकेको थिएन। त्यही छनौटमा स्कटल्याण्डलाई समूह चरणमा 1 रनले पछाडि पार्दै नेपाल पहिलो पटक 2020 विश्वकपमा पुगेको थियो। T20Iमा भने यो पहिलो भेट हो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 30 रनको योगदान दिए। साथै दिपेन्द्र सिंह ऐरीले 14, बसिर अहमदले 13 र किरण ठगुनाले 10 रनको योगदान दिए भने अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। खेल अवधिभर नेपालले 7 चौका मात्र प्रहार गरेको थियो। अन्तिम ओभरमा नेपाललाई विजयको लागि 4 रन चाहिन्थ्यो। किरण ठगुन्ना र करण केसीले पहिलो 3 बलमा 1-1 रन लिएपछि स्कोर बराबरी भएको थियो, तर चौथो बलमा ठुलो सट खेल्ने क्रममा किरण 10 रन बनाई आउट भए। नयाँ आएका ब्याटर सन्दीप लामिछानेले 1 रन जोड्दै नेपाललाई जिताएका हुन्। यसअघि टस हारेपछि पहिलो ब्याटिङको निम्तो पाएको स्कटल्याण्डले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 97 रन बनाएको थियो। नेपालको धारिलो बलिङ सामु स्कटिस ब्याटर क्रिजमा टिक्न सकेनन्। नेपालले सुरुवातदेखि नै उत्कृष्ट बलिङ गर्दै खेल पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। दिपेन्द्र सिंह ऐरीले खेलको पहिलो ओभरमै वाटलाई 1 रनमा बोल्ड गरी नेपाललाई विकेट दिलाउन सुरु गरे। त्यसको अर्को ओभरमा करणले जर्ज मुन्सीलाई आउट गर्दै 2020 अन्तर्राष्ट्रियमा आफ्नो 100 विकेट पूरा गरे। 33 वर्षीय करणले सन् 2015मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै T20I debut गरेका थिए। उनले त्यसयता लगातार राष्ट्रिय टोलीका लागि मुख्य बलरको भूमिकामा खेल्दै आएका छन्। मंगलबारको खेलमा स्कटल्याण्ड पाँचौं ओभरमा 24-5 को दयनीय स्थितिमा पुगेको थियो। त्यसपछि खेलमा सन्दीप लामिछाने छाएका थिए। 4 विकेट लिएका उनी 2 पटक ह्याट्रिक नजिक पनि पुगे। सन्दीपले 4 ओभरमा 1 मेडन राख्दै 11 रन खर्चेर 4 विकेट लिए। उनले स्कटल्याण्डका कप्तान म्याथ्यू क्रसलाई 15, क्रिस्टोफर म्याकब्रिजलाई 0 र जार्भिसलाई 0मा बोल्ड गरे। सन्दीपले साफियान शरीफलाई 6 रनमा आउट गरे। टिमको जितमा नायक साबित भएका Lamichhane player of the match चुनिए। उनले लामो समयपछि यो अवार्ड प्राप्त गरेका हुन्। यो सँगै सन्दीपले स्कटल्याण्ड विरुद्धको पहिलो T20 भेटमै 4 विकेट लिने पहिलो नेपाली बलर समेत बनेका छन्। सन्दीप नेपालका सर्वाधिक विकेटकर्ता पनि हुन्। अहिलेसम्म T20I फर्म्याटमा उनले 60 खेलमा 115 विकेट लिएका छन्। T20Iमा सन्दीपको उत्कृष्ट बलिङ फिगर 9 रन दिएर 5 विकेट लिनु हो। यसका बावजुद पनि स्कटल्याण्डका लागि मिचेल लिक्सले सर्वाधिक 46 रनको योगदान दिए। उनले 46 बल खेल्ने क्रममा 4 चौका र 1 छक्का हाने, जसले स्कटल्याण्डको सम्मानजनक स्कोर खडा गरेको थियो। यसअघि सोमबार नेदरल्यान्ड्स विरुद्धको पहिलो T20Iमा ब्याटिङमा चुक्दा नेपाल ऐतिहासिक तेस्रो सुपर ओभरमा पुगेर पराजित भएको थियो, तर बुधबार घरेलु टोली विरुद्ध भने चुकेन। जितको अन्तिम छेडसँगै मैदानमा रहेका नेपाली समर्थकहरूमा निकै उत्साह देखिन्थ्यो। यता स्कटल्याण्डले भने पहिलो खेलमा नेदरल्यान्ड्सलाई 39 रनले पराजित गरेको थियो। नेपालले अब बिहिबार नेदरल्यान्ड्ससँग पुनः खेल्नेछ।